सुदूरपश्चिम प्रदेश प्रचुर सम्भावना बोकेको प्रदेश हो। 750 मेगावाट क्षमताको पश्चिम सेती जलविद्युत आयोजना र बहुचर्चित पञ्चेश्वर परियोजना पनि यही प्रदेशमा छन्। धार्मिक तथा पर्यटकीय दृष्टिकोणले पनि यो प्रदेश महत्त्वपूर्ण छ। खप्तड, बडीमालिका, रामारोशन जस्ता प्रचुर सम्भावना बोकेका पर्यटकीय क्षेत्रहरू पनि यही प्रदेशमा पर्दछन्। हरेक निर्वाचनमा यहाँबाट जित्ने नेताहरूले यिनै विषयलाई मुख्य चुनावी मुद्दा बनाउँदै आएका छन्। विभिन्न दलका उम्मेद्वारहरू सत्तामा पुगे, तर विडम्बना यी आयोजना र सम्भावनाहरू आज पनि उही अवस्थामा छन्। भाषण फेरिए, नारा फेरिए, तर सुदूरपश्चिमको विकासको गति भने फेरिन सकेन। दुईजना प्रधानमन्त्री पाएको प्रदेश हो सुदूरपश्चिम। यहीँका शेरबहादुर देउबा 5 पटक प्रधानमन्त्री भए। लोकेन्द्र बहादुर चन्द पनि यही प्रदेशबाट प्रधानमन्त्री बने। भीम रावल, एनपी साउद, लेखराज भट्ट, रमेश लेखक पटक पटक मन्त्री बने। राष्ट्रिय राजनीतिको नेतृत्व गरेको प्रदेश आफै भने गरिबीको दुष्चक्रमा छ। सुदूरपश्चिम देशकै गरिब प्रदेश हो। यहाँको गरिबी 34.16% छ। त्यसैले यस पटकको निर्वाचनमा पनि सुदूरपश्चिमेली आधारभूत आवश्यकताहरू नै माग गरिरहेका छन्।
रोजगारी सिर्जना होस् होइन, ठुल्ठुला उद्योग कल कारखानाहरू खुलोस् होइन, अब श्रम गर्नेले श्रम पाओस्, राम्रो श्रम गरिसकेपछि पनि श्रम गरेको मूल्य पाओस् के सर।
हामी जस्ता युवाहरूले अब कुनै रोजगारतर्फ लगिदिएको भए, कुनै सामान्य एउटा घरमा एउटा एसएलसी नकटाएको, एउटा इन्टर नकटाएको कोही पनि युवाहरू छैनन्। अहिले जस्तै यो जेनजीहरूले यसरी जुन माग गर्न खोजेका छन् त्यो कुरालाई एकदमै टेकेर जति पनि देश अहिले कतिजना देशभक्ति भएका छन् तिनीहरूले जेनजीकैमा पनि हामी जस्ता युवाहरू कतिले ज्यान गुमाएका छन्, तिनको रगतले तिनको उसले के भन्न खोजेको हो, कसरी किन परिवर्तन ल्याउन खोजेको हो, त्यो परिवर्तन चाहन्छौँ अहिले हामी।
2047 साल यताका अधिकांश निर्वाचनमा सुदूरपश्चिममा सडक र पूर्वाधारकै मुद्दा उठ्यो, तर दुःखको कुरा त्यसपछिका निर्वाचनमा पनि तिनै मुद्दा दोहोरिए, तर नागरिकको अवस्था ज्यूका त्यूं।
यहाँका नेताहरू चाहिँ नि ठुल्ठुला प्रधानमन्त्री भए, चाहिँ नि मन्त्री भए, कुनैले पनि चाहिँ नि यो सुदूरपश्चिमलाई प्रधानमन्त्रीको भएर गइसकेपछि कसैले पनि हेरिदिएनन्, न जनतालाई हेरे न चाहिँ नि यो देश यो सुदूरपश्चिमलाई हेरे।
सुदूरपश्चिममा एउटा पनि पूर्ण शिक्षण अस्पताल छैन। गम्भीर उपचारका लागि कि काठमाडौँ कि भारत जानुपर्ने बाध्यता छ। शहीद दशरथचन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापना भए पनि चिकित्सा शिक्षा सुरु हुन सकेको छैन। बालबालिका र महिलामा कुपोषण गम्भीर समस्या बनेको छ। बाल मृत्युदर सबैभन्दा बढी भएको प्रदेश पनि सुदूरपश्चिम नै हो। हालै सार्वजनिक नेपाल बहुसूचक सर्वेक्षण 2081-82 अनुसार नेपालमा 1000 जीवित जन्मेका शिशुमध्ये एक वर्ष नपुग्दै 27 जनाको मृत्यु हुने गरेको छ। सुदूरपश्चिममा भने नवजात शिशु मृत्युदर 38 जना छ। यस्तै मुलुकमा 5 वर्ष मुनिका बालबालिकाको मृत्युदर 1000मा 31 छ। सुदूरपश्चिममा भने सबै प्रदेशभन्दा बढी 48 जनाको मृत्यु हुन्छ। शिक्षाको स्थिति उस्तै कमजोर छ। प्राविधिक तथा मेडिकल शिक्षाको अवसर अभावमा विद्यार्थीहरू बाहिरिन बाध्य छन्।
यसमा पक्कै पनि हाम्रा सुदूरपश्चिमको बारेमा राज्यले लिने केही नीतिहरू पनि जिम्मेवार छन् कि जस्तो लाग्छ, होइन? किनभने राज्यको नीतिले गर्दाखेरि नै माइक्रो लेभलमा समस्या आउने हो। सुरुमा म्याक्रो लेभलमा नै केही समस्या छ कि जस्तो लाग्छ। नीतिगत कुराहरू पनि सुदूरपश्चिमाञ्चलमा राष्ट्रिय रूपमा भएका नीतिहरू पनि यता पालना नहुँदाखेरि पनि यस्तो अवस्था देखा परेको हो कि।
प्रदेशमा ठूला उद्योग छैनन्, रोजगारीका अवसर न्यून छन्, व्यापार व्यवसाय विस्तार हुन नीति अङ्गीकार गरिएको छैन। रोजगारको खोजीमा युवा भारत र खाडी मुलुक पुगिरहेका छन्। विभिन्न सर्वेक्षण अनुसार करिब 6 लाख सुदूरपश्चिमेली कामको सिलसिलामा भारतमा रहेको अनुमान छ। यस्तै बसाइसराई पनि समस्याको रूपमा रहेको छ। पहाडी जिल्लाका गाउँहरू रित्तिँदै गएका छन्। अधिकांश जनसङ्ख्या कैलाली, कञ्चनपुर जस्ता तराईका जिल्लामा केन्द्रित छ।
हाम्रो बस्ती खाली छ हैन, घरहरू रित्ता छन्, जमिन त्यत्तिकै एउटा ब्यारेन भइसकेको छ अहिले हैन, त्यहाँ कसैले पनि त्यो कृषि कार्यमा उपयोग गरेका छैनन्। र त्यही शीर्षकमा कृषिका लागि भनेर लक्षित बजेट सङ्घबाट होला या प्रदेशबाट होला हैन, त्यो कृषि कार्यका लागि बजेट चाहिँ निकास हुने गरेको कुराहरू आउँछ। र त्यो बजेटको कार्यान्वयनको बारेमा जुन हामी यो संयन्त्र छ नि मोनिटरिङ इभ्यालुएसन, यो शीर्षकमा यति बजेट आएको हो, यसको कामहरू के भयो भनेर त्यो चिज पब्लिक हियरिङ सार्वजनिक सुनवाईमा ल्याउने अभ्यासै छैन।
निर्वाचनको मिति सम्मुखमै रहँदा सुदूरपश्चिममा फेरि उही प्रश्न दोहोरिएको छ। आधारभूत विकास कहिले?
रोजगारी कहिले, स्वास्थ्य र शिक्षा कहिले सुदृढ हुने? यसपटक निर्वाचन मार्फत सुदूरपश्चिम आफ्नो सुनौलो भविष्य रेखा कोर्ने तयारीमा छ। यसअघि भएका पटक पटकका निर्वाचनमा विभिन्न दलका उम्मेद्वारहरूले जनतालाई झुटा आश्वासन र सपना देखाए, तर सत्तामा गइसकेपछि ती सपनाहरू र आश्वासनहरू कहिल्यै पूरा भएनन्। जनताका समस्या जिउका तिउँ। अब भने जनताले आश्वासन होइन, परिणाम खोजेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा जगत साउदका साथमा टेकराज जोशी, धनगढी, कैलाली।